नमस्कार, म महानन्द ढकाल, कोलपुर बाँके, पूर्णिमा साहित्य प्रतिष्ठानको अध्यक्ष, प्रदेश नम्बर 5 वाङ्मय प्रतिष्ठानको सचिव। यति बेला समूह 6 को प्रतिनिधित्व गर्दै यहाँहरूमा आज उपस्थित भएको छु। सम्माननीय सभाका अध्यक्षज्यू, विशिष्ट व्यक्तित्वहरू, उपस्थित आदरणीय सदस्यज्यूहरू, यो हाम्रो समूहमा 14 जना सदस्यहरू हुनुहुन्थ्यो। छलफलको क्रममा दीपक ग्यावली बुटवल, एमबहादुर थापा रूपन्देही, सुमित्रा राणा गुल्मी हाल रूपन्देही, बद्री ढकाल हिरामणि बाँके, भूपेन्द्र मल्ल रुकुम, सरस्वती थारू बर्दिया, अनुपमा करारा बाँके, छविलाल कोपिला दाङ, गुरुप्रसाद कुमाल बुलबुल दाङ, डिबी टुहुरो रोल्पा, विमला खनाल प्युठान, शालिग्राम पौडेल पाल्पा, गिहराज थापा प्युठान। हामी 14 जनाको समूहले हामीलाई दिएको जुन विषयवस्तु थियो त्यो विषयवस्तुमा छलफल गऱ्यौँ र केही कुराहरू परिवर्तन भयो भने राम्रो हुन्छ भन्ने किसिमको सुझाव आएको छ। को 26 को 5 मा यहाँ लेखिएको छ, सभाले मानार्थ प्राज्ञ सदस्य र आजीवन सदस्यलाई तोकिएको अवस्थामा सदस्यबाट हटाउन सक्नेछ भन्ने कुरा उल्लेख भएको छ। तोकिएको भन्नाले हुन त नियम उपनियमहरूमा यो कुरा आउला नै, तर यो स्पष्ट भइदियो भने राम्रो हुन्छ भन्ने कुरा हो। यसमा तोकिएको भन्ने ठाउँमा नियम बमोजिम भन्ने शब्द राखियो भने उपयुक्त हुन्छ जस्तो हामीलाई लागेको छ। सम्मान तथा पुरस्कार प्रदान गर्न सक्ने भन्ने विषयवस्तुमा संस्कृति, भाषा, साहित्य, ललितकला, नाट्यकला, सङ्गीत, दर्शन, समाजशास्त्रका भनेर लेखिएको छ। यो समाजशास्त्रका भन्ने विषयवस्तु अघि नै पनि आइसकेको छ। समाज विज्ञान नै सबैभन्दा उपयुक्त हुन्छ यहाँ। त्यसको साथसाथै यो अनुसन्धान भन्ने विषय पनि थप्नुपर्छ जस्तो लाग्छ हामीलाई। अनुसन्धान भन्ने विषय यहाँ थपिएको छैन, यो थप्दाखेरि राम्रो हुन्छ। र त्यसैमा जस्तो विधामा उल्लेखनीय योगदान पुर्याउने व्यक्तिलाई सभाले सम्मान तथा पुरस्कार प्रदान गर्न सक्नेछ भनिएको छ। पुरस्कार प्रदान गर्न सक्नेछ भन्ने विषयवस्तुमा व्यवस्थापन गर्न सक्नेछ भन्ने शब्द राखियो भने उपयुक्त हुन्छ भन्ने हामीलाई लागेको छ। यहाँ भनेको छ शपथमा, म पूर्ण वफादार रही डट डट पदको कामकाज प्रचलित कानुनको अधीनमा रही कसैको डर नमानी, पक्षपात नगरी, कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिता साथ गर्नेछु र आफ्नो कर्तव्य पालनका सिलसिलामा त्यस पछाडि थप्नुपर्ने कुरा हामी थप्दा राम्रो हुन्छ भन्ने सोचेका छौँ। यो सिलसिलामा पछाडि राष्ट्रिय हितसँग सम्बन्धित अति गोप्य कुराहरू यहाँनिर थप्दाखेरि राम्रो हुन्छ जस्तो लागेको छ। राष्ट्रिय हितसँग सम्बन्धित अति गोप्य कुराहरू आफूलाई जानकारी भएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन भन्ने यो शब्दमा त्यो थप्दाखेरि उपयुक्त हुन्छ भन्ने हामीलाई लागेको छ। यो 5 नम्बर प्रदेश र यहाँका ऐतिहासिक विषयवस्तुहरू समेटिने गरी यो प्रतीक चिन्हहरू निर्माण गर्दा उपयुक्त हुन्छ भन्ने हामी सुझाव दिन चाहन्छौँ। त्यसैगरी यो सम्पर्क मन्त्रालय 32औं नम्बरमा सम्पर्क मन्त्रालयको कुरामा अलिकति साथीहरूको बिचमा केही छलफल भयो र यो साहित्य, कला, सङ्गीत जस्ता विषयवस्तुहरू उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय मार्फत जुन अहिले रहेको छ र धेरै साथीहरूले उठाउनुभयो, यो वनको कार्यक्रम हो, बाहिर चाहिँ वनको कार्यक्रम हो भनेर सोधिराखेको अवस्था रह्यो। त्यसैले यो मन्त्रालयमा नरहेर सामाजिक विकास मन्त्रालयमा राख्दाखेरि यो सबैभन्दा उपयुक्त हुन्छ, यो प्रतिष्ठानलाई सामाजिक मन्त्रालयमा राख्नु उपयुक्त हुन्छ भन्ने किसिमको हाम्रो सुझाव रहेको छ। यिनै कुराहरू हाम्रो समूहले गरेको छ। यो अवसर दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म यहाँबाट बिदा चाहन्छु। हस्त, नमस्कार।
नमस्ते सभाध्यक्षज्यू, मन्त्रालयका पदाधिकारीज्यूहरू, यहाँ समुपस्थित सम्पूर्ण महानुभावहरू, म समूह नम्बर 2 का तर्फबाट प्राध्यापक डाक्टर कपिलदेव लामिछाने, प्रज्ञा सभा सदस्य, नेपाल प्रज्ञा-प्रतिष्ठान। हाम्रो समूह 2मा म डाक्टर श्याम नेउपाने नवलपरासी, डाक्टर मुरारी पराजुली रूपन्देही, जङ्गबहादुर शाह रूपन्देही, पशुपतिमणि त्रिपाठी कपिलवस्तु, कृष्णकला भण्डारी पाल्पा, दामु वाङ्सी रोल्पा, डाक्टर नारायण प्रसाद। परिच्छेद 2सँग सम्बन्धित विषयवस्तु परेको छ। परिच्छेद 2 प्रज्ञा प्रतिष्ठानको स्थापना सम्बन्धमा र परिच्छेद 1 कमन हो, सबैले छलफल गर्न सकिन्छ भनेको आधारमा हामीले परिच्छेद 1मा पनि छलफल गऱ्यौँ। परिच्छेद 1 को संक्षिप्त नाम र प्रारम्भमा केही क्रम नमिलेको महसुस हुन्छ। जस्तो यहाँ सुरुवातमा के भनिएको छ भन्दाखेरि परिभाषा विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा क उपकुलपति भन्नालेबाट सुरु भयो। हाम्रो सुझाव के छ भने पहिला कुलपति, अनि उपकुलपति, अनि सचिव, अनि सभा। टिप्पणमा मैले भनेको छु परिभाषामा क्रम मिलाउने, यहाँ भएको खलाई क गर्ने, कलाई ख गर्ने, साबिकको ठलाई ग गर्ने, साबिकको डलाई घ गर्ने, यसरी मा यस ऐनको नाम प्रज्ञा-प्रतिष्ठान ऐन 2076 रहेको छ लाई प्रदेश नम्बर 5 प्रज्ञा-प्रतिष्ठान ऐन 2076 रहेको छ गर्ने। अनि सँगै सायद चाहिएला प्रदेशको नाम जे हुनेछ प्रज्ञा-प्रतिष्ठान सोही प्रदेशको नामबाट प्राज्ञ सभामा नियुक्त सबै सदस्यलाई सम्झाउनु पर्दछ भन्नेलाई प्राज्ञ सभा सदस्यको पनि पहिचान हुनुपर्दछ भन्ने कुरा रह्यो। अनि परिभाषामा सेवा आयोगको उल्लेख छैन, भित्र सेवा आयोगको छ, भित्र सेवा आयोग छ, प्रज्ञा-प्रतिष्ठान सेवा आयोग रहने पनि गर्दछ होला भन्ने सुझाव छ। अब प्रज्ञा प्रतिष्ठानको स्थापनाको दफा 3, 3.1, 3.1मा दुईटा सुझाव छन्। एउटा के छ भन्दाखेरि चलचल्तीमा बोलीचालीमा एउटा रिदम अथवा लय मिलेको के छ भने भाषा, साहित्य, कला, संस्कृति, भाषा, साहित्य, कला, संस्कृति यसरी गरेको छ। यसो नभनेर सामाजिक विज्ञान भनौँ भन्ने हाम्रो सुझाव आएको छ। सामाजिक विज्ञान भन्नाले अलि व्यापकता यसले ओगट्छ। कला भनौँ। अनि यसको परिभाषा गर्दा कला भन्नाले चित्रकला, मूर्तिकला, हस्तकला, शिल्पकला, वास्तुकला अनि तल ङमा रहेको नाट्यकला, अभिनयकला, रङ्गकर्म आदि सबै ललित कलालाई बुझाइनेछ, बुझ्नुपर्छ भनेर पारौँ भन्ने छ। गमा त सङ्केत पाइन्छ, त्यहाँ अन्तर्भूत छ, लुकेको अवस्थामा छ, त्यसलाई खोलिदिउँ। माथि जमिनमुनि आगो, खरानीभित्र भएको आगोलाई खरानी फु गरेर आगो देखाइदिउँ। अर्थात् साहित्य भन्नाले लेख्य साहित्य, लोक साहित्य, बाल साहित्य आदि भाषिक कलालाई बुझिनेछ भने यसो गऱ्यो भने अझ सुस्पष्ट छर्लङ्ग होला भन्ने हाम्रो समूहको सल्लाह छ। को घ यहाँ अनुसन्धान भन्ने कुरा चाहिँ छ। अनि के गरेछ भने सामग्रीको सङ्कलन, अध्ययन, अनुसन्धान गर्ने, कृति प्रकाशन गर्ने, गराउने। जोड फोकस केमा भन्दा कृति प्रकाशन गर्नेतिर गएको हो कि प्रज्ञा प्रतिष्ठानले प्रकाशन नगर्न सक्छ तर अनुसन्धान गराउनुपर्छ। यसरी भाषा मिलाऊँ भन्ने मात्र यो कुरा छ। अनुसन्धानलाई जोड दिउँ, त्यो भएर अनुसन्धान भएर आएको जुन रिपोर्ट हुन्छ, प्रतिवेदन हुन्छ, त्यो महत्त्वपूर्ण लागेमा छाप्न सक्नेछ। छाप्ने पनि उसको काम कर्तव्य अधिकार पर्छ, छाप्ने काम हो। तर यहाँ यो बुँदाले कस्तो देखिन्छ भने प्रकाशनलाई बढी फोकस गरेको र अनुसन्धानलाई कम फोकस गरेको देखियो। अनुसन्धानलाई बढी फोकस गरौँ र आवश्यक परेमा छाप्न सक्ने पनि गरौँ। अहिले भइरहेका साबिका प्रज्ञा प्रतिष्ठानले पनि त्यसैले त्यही काम गर्छन्, पहिला अनुसन्धान गराउँछन्, त्यो छाप्न योग्य भए छाप्छन्, बाँकी नभए त्यतिकै राख्छन्। लेखक दफा 5 को झमा मौलिक भाषा संस्कृति शब्द राख्नुपर्छ। यसमा भाषा भन्नाले शब्द, भाषा भन्ने शब्द छुटेको छ, त्यसलाई सच्याउँ भन्ने किसिमको सुझाव पनि आएको छ। यो पनि म यहाँ राख्न चाहन्छु।
र थोरै समयमा धेरै गर्नुपर्ने, सायद मन्त्रालयले पनि यसै कुरालाई ध्यानमा राखेर हामीलाई 5 मिनट 10 मिनटको समय दिएको छ। म टाढा गइनँ।
समूह 3 र समूह 7बाट म सम्पूर्ण साथीहरूको 3 र 7 का समूहका विद्वान मित्रहरूको, विद्वान विदुषी मित्रहरूको सहयोगबाट मलाई संयोजक बनाइयो। यस्तो गर्छु मैले। गणेश घिमिरे जस्तै यसको परिच्छेद 3 प्रज्ञा प्रतिष्ठानको सङ्गठन भनेकोलाई हामीले गठन मात्रै राखेका छौँ। गठन भनेपछि सम्यक गठन, सङ्गठन, गठन मात्रै भन्दा पनि यसले चाहिँ पूर्णता दिन्छ, किनभने एक शब्द शब्द प्रयोग गरेका छौँ। त्यसपछि सभा, परिषद, सेवा आयोग, यो 7मा एकैचोटि जाउँ हामी। कुल अध्यक्ष, उपकुलपति, उपाध्यक्ष, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव र यसमा घमा हामीले मुख्यमन्त्रीले मनोनित गरेका 21 जना सदस्य मात्रै राखेका छौँ। यो वाङ्मयका क्षेत्रमा विशिष्ट योगदान गरेका व्यक्ति हुनेछन् भनेर चाहिँ त्यो हामीले राखियो। यसमा चाहिँ वाङ्मयका क्षेत्रमा भन्ने बित्तिकै यी सबै कुराहरूले यसले समेट्छ भन्ने किसिमको हाम्रो सहमति भयो, त्यही हामीले राख्यौँ। र त्यसपछि गएर एकैचोटि हामी 8मा यो भाषा, साहित्य, ललितकला, नाट्यकला, सङ्गीत, यसमा कलाको क्षेत्रमा भाषा साहित्य जस्तै पूर्ववक्ता प्राध्यापक डाक्टर कपिलदेव लामिछानेले भन्नुभयो, त्यसरी हामीले यो कला भन्ने बित्तिकै यसभित्र जस्तै वास्तुकला छुटेको छ। यसमा भाषा, साहित्य, कला, संस्कृति मात्रै भनेपछि सम्पूर्ण कलाहरू पर्छन् भन्ने हाम्रो ठहर हो। अब यसलाई अब माथि पनि पुनः यसमा विचार हुनेछ। कुलपति, उपकुलपति, सभाका मनोनित सदस्यहरूमध्येबाट कम्तीमा 2 जना महिला भन्ने रहेछ। 1 जना महिलालाई हामीले 2 गराएका छौँ, महिलाको सङ्ख्या एक सङ्ख्या हामीले बढाएका छौँ। किनभने।
धन्यवाद। सम्बोधन यथोचित। मैले समूह नम्बर 5 को तर्फबाट आर्थिक मामिला तथा योजना मन्त्रालयको उपसचिव म तिलक बहादुर खड्का उपस्थित भएको छु संयोजकको रूपमा। र हाम्रो लाई अलिकति संशोधन गरेर कोषको स्थापना र सञ्चालन भन्ने वाक्य र शब्दावली राखियो भने अलि सुन्दा अलि राम्रो हुन्छ कि भन्ने मात्रै हो। यसको शाब्दिक तात्विक फरक त केही छैन। अनि त्यसपछि दफा 24 को उपदफा 2 को खण्ड क र खलाई तलमाथि गर्नुपर्छ कि जस्तो लाग्छ मलाई, कि नेपाल सरकारलाई माथि राखेर प्रदेश सरकारलाई खमा राख्नुपर्छ होला। यो हाम्रो संवैधानिक मर्यादा गरौँ पनि त्यही नै हुन्छ। अनि त्यसपछि ख पछि यो प्रतिष्ठानलाई स्थानीय सरकारहरूले पनि कोषमा सहयोग गर्न सक्ने अवस्थालाई पनि हामीले मध्यनजर गरेर स्थानीय सरकारबाट प्राप्त रकम भन्ने विषयलाई पनि यसमा समावेश गर्नुपर्छ भन्ने लागेको छ। दान दातव्यबाट प्राप्त रकम भन्ने वाक्यांशले यो सबै विदेशीहरूलाई मात्रै इङ्गित गर्ने भएको हुँदा अर्को एउटा उपदफा अर्को एउटा खण्ड थप गरेर स्वदेशी सङ्घ संस्था वा व्यक्ति वा दान दातव्यबाट प्राप्त रकम भन्ने विषय पनि थप गर्नुपर्ने उपयुक्त देखिन्छ। अनि त्यस्तै गरी अर्को एउटा प्रतिष्ठानको आन्तरिक कुनै आम्दानी पनि गर्न सक्छ, त्यो विषयलाई पनि कहीँ कतै सम्बोधन गरियो भने अझ राम्रो होला भन्ने सरकार मार्फत भन्दा उपयुक्त हुन्छ। यो प्रदेश सरकारले अनुरोध गर्ने हो। हुन त मुख्यमन्त्री कार्यालय पनि प्रदेश सरकारकै एउटा अर्गनाइजेसन हो, तथापि प्रदेश सरकारले नै ओन गर्नुपर्छ यसलाई भन्ने मलाई लाग्छ। त्यसपछि उपदफा 4 मा गएर कोषको रकम भन्ने शब्दको पछाडि कोषको रकम नेपाल सरकारले सरकारी कारोबार गर्न तोकेका ब्याङ्कहरूमध्ये प्रज्ञा प्रतिष्ठानले तोकेको ब्याङ्कमा भनेर राख्न उपयुक्त हुन्छ। प्रतिष्ठानको आय व्ययको लेखा भन्ने शब्दावली पछाडि महालेखा परीक्षकले तोकेको ढाँचामा भन्ने शब्दावली थप गर्नुपर्छ। एउटा आन्तरिक लेखा परीक्षण हुन्छ, अर्को अन्तिम लेखा परीक्षण हुन्छ। त्यसकारण महालेखा परीक्षकको कार्यालयले गर्ने भनेको अन्तिम लेखा परीक्षण मात्रै हो र यहाँ यो प्रतिष्ठानको कोषको आन्तरिक लेखा परीक्षण कसले गर्ने भन्ने कुरा खुलाइएको छैन। त्यसकारण यो विषयलाई पनि यहाँ सम्बोधन गर्न उपयुक्त हुन्छ जस्तो लागेको छ। भएकोले आगामी दिनमा पनि उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयसँग हाम्रो मन्त्रालयको सहकार्य यो कानुनको सम्बन्धमा पनि थप सहकार्य हुने नै छ र त्यति बेला पनि हाम्रा सुझावहरू यहाँहरूलाई प्रदान गरिने नै छन्। र मेरो अन्तिम एउटा सुझाव, समय प्राप्त हुन सक्छन्, त्यो हाम्रो समयको पाबन्दीलाई हेरेर त्यो प्रक्रिया अगाडि बढाइयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यति भन्दै सम्पूर्ण हाम्रो टिमका